सो हेलो नमस्ते guys, welcome back to my another vlog. I hope not fine, you are fine होइन। हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि जस्ट म सुकोरो जान लाग्दैछु होइन, एक्साइटेड भइरहेको छु। फेरि के हुने हो थाहा छैन। कहिले जाँदाखेरि सुकोरो जाँदाखेरि कहिले कहिले चाहिँ सुकोरो जाँदाखेरि साइकल बिग्रिन्छ, कहिले मेरो च्यानल बिग्रिन्छ। अब चाहिँ केही पनि नबिग्रियोस्, मेरो नराम्रो समय चाहिँ बिग्रियोस् होइन, अब राम्रो समय आओस् त्यो चाहिँ भन्न चाहन्छु जाने बेला, जानुभन्दा अगाडि। र यस्तो भइसकेको छ कि रात पर्न लागिसकेको छ, त्यसैले गर्दाखेरि म सुकोरोको माथिको मन्दिर जाँदैछु। अनि आज चाहिँ स्कुल प्रेजेन्ट डे 23 पुगिसकेको छ। र यो महिनामा चाहिँ म कति दिन पुगेँ है, 3 दिन गयो होला, सोमबार, मङ्गलबार, बुधबार, आज बिहिबार, किनकि 4 दिन भयो यो महिनामा चाहिँ। जस अगाडिको महिनामा 19 दिन, यानि कि जोडेर 23 दिन भइसक्यो। ल त let's go, हामी चाहिँ जानेछौँ अलिकति अगाडितिर बाटोतिर गएर भेट्नु पर्छ। ल अगाडि जाउँ। So everyone just check out for loud हबको sound है। लाउड हबको साउन्ड चाहिँ यस्तो मिठो आएको छ कि, यस्तो मिठो आएको छ कि सुन्नु सक्नुहुन्छ है। सुन्नु होला होइन कस्तो आएको थियो आवाज। ल मस्त एकदम। सो एभ्रिवान अहिले चाहिँ म आइसकेको छु सुकोरोको फिल्ड। कोही मान्छे छैन क्या, एकजना मान्छे छ यो फिल्डमा, सिर्फ र सिर्फ त्यो भनेको म होइन। समय सँगसँगै मान्छेहरू पनि होइन ठाउँमा रित्तिँदै जाँदो रहेछ, त्यो कुरा आज देखिहाल्यो है। मान्छेहरू पहिला यति धेरै आउँथ्यो फुटबलहरू खेल्नको लागि, इन्ट्रेस्टहरू पनि अलिकति कम हुँदै गएको फुटबलहरूमा सायद होइन लाग्छ मलाई। जहाँसम्म वर्ल्ड कपहरू हुँदाखेरि पनि मान्छेहरू हुन्थ्यो। आज चाहिँ देखेर शून्य लाग्यो, कस्तो लाग्यो होइन। फिल्ड पनि खाली छ। अब हामी पनि कुनै दिन आफ्नो गाउँ छोडेर कहीँ जानुपर्छ टाढा होइन। त्यसो त हो नि, अहिले नेपाल होइन विश्वमै जोसको पनि जिम्मेवारी उमेर सँगसँगै बढ्दै जान्छ होइन। त्यसैले गर्दाखेरि यो ठाउँ चाहिँ यस्तो दामी छ है। मुर्कुचीबाट हेर्दाखेरि कस्तो पहिरो गएको हुन्छ नि, यति डाँडै झरे जस्तो फिल भइरहेको थियो, तर होइन रहेछ। त्यहाँनिर चाहिँ एउटा खोल्सा रहेछ, खोल्सा पलाएर आधी चाहिँ झरे जस्तो फिल भएको रहेछ। तर पनि एकदम बबाल छ बाटो। बाटो चाहिँ पहिरो गएर त्यहाँनिर फेरि बनाइँदैछ होइन, बनाउँदै हुनुहुन्छ भनौँ न। ल त अनि अब माथि यहाँ जानुपर्ने हुन्छ, मन्दिर यहाँ माथि छ। त्यसैले गर्दाखेरि हामी मन्दिरतिर गएर भेटौँ। पुरै खलखली पसिनाले भइसक्यो, भिजिसक्यो है। सायद आउनुहुन्छ होला सायद ब्रदरहरू गेम खेल्नलाई होइन। पहिला पहिला ठुल्ठुलो दाइहरू हुनुहुन्थ्यो होइन, त्यो दाइहरू पनि अहिले कता कता हुनुहुन्छ, विदेशतिर यता उता जानुभएको, या त कोही आफ्नो रेस्पोन्सिबिलिटीले गर्दाखेरि यो इयरफोन लगाएर केही राम्रो के हो यार बिर्सेँ मैले फेरि। रेस्पोन्सिबिलिटी ए त्यहाँ अरू बेला चाहिँ फेरि आउँछ हो, जिब्रोमै झुन्डेको हुन्छ, जब बोल्नुपर्ने बेला चाहिँ आउँदैन क्या। रेस्पोन्सिबिलिटी आफ्नो जिम्मेवारीले गर्दाखेरि जानुपर्ने हुन्छ होइन। रेस्पोन्सिबिलिटीले रेस्पोन्सिबिलिटी आरइएसपी रेस्पोन्सिबिलिटी। जिब्रोमै आएन गाइज, कस्तो यार फेरि रेस्पोन्सिबिलिटी। ए यार कति टाइम लाग्यो यार यत्रो भन्नलाई एउटा शब्द रेस्पोन्सिबिलिटी। ठिकै छ गाडी, रेस्पोन्सिबिलिटी आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारी नेपालीमा होइन। कस्तो यार बिर्सेँ यार, सेट यार, थेट यार, एउटा कुरा बिर्सिँदाखेरि चाहिँ लास्टै ल्याङ लाग्दो रहेछ। गर्मीले फ्याँक भएर मर्न लागिसक्यो। अहिले भर्खर नुहाएर आएको, झन् जति नुहाएँ त्यति गर्मी पो हुने रहेछ यार। फेरि गएर नुहाउनु पर्ने हुन्छ दिनमा 3 चोटि, बिहानै नुहाइसकेँ एकचोटि, अहिले स्कुलबाट आएर पनि एकचोटि, अब अहिले नुहाएको छु, फेरि नुहाउनुपर्छ गएर, अनि फेरि भोलि बिहान पनि होइन, दिनैपछि नुहाउनुपर्छ, अनि त फ्रेस हुन्छ। Let's go, माथि जाउँ, धेरै कुरा नगरिकन। एभ्रिवान कता हराइ हरायो घारीमा, यस्तो घारी भइसकेको रहेछ। कुनै जमानामा यहीँनिर दामी बाटो थियो, यो उकालो मन्दिरतिर जाने, अहिले छैन। सानो झारीले नै पुरै छोपिसकेको छ, बाटो छ भन्ने कुरा पनि बिर्साइदिइसक्यो झारीले होइन, घारीले। अनि यो कुनै टाइममा चाहिँ म यो ठाउँमा चाहिँ होइन हामी हत्या पनि गर्थ्यौँ क्या जनावरहरूको। त्यो टाइममा, जुन टाइममा चाहिँ हामी सानै थियौँ, ग्याटिस स्याटिस बोकेर यहाँ फिल्डमा बल खेलेको हेर्न आउँदाखेरि यता यता जङ्गल जङ्गल गएर हामी चरा मार्न जान्थ्यौँ। तर मार्नु चाहिँ एउटा मारिदिने थिएँ, कुनै बेला चाहिँ झुक्केर होइन एकचोटि एउटा मारेको थिएँ। I'm so sorry, त्यही कारण पनि हामीले मासु पनि खान छोडिदिएँ है। अहिले चाहिँ वास्तवमा लाग्दैन, चराहरू करायो भने त्यस्तो दामी फिल हुन्छ क्या है। आमा नेचर पनि अझै राम्रै छ, नेचर भने जस्तो फिल हुन्छ क्या। त्यसैले गर्दाखेरि ल त चराहरू कराएर मस्त क्या दामी फिल भइरहेछ है। ल यो उकालो चढ्नु पर्ने हुन्छ, अनि यहाँबाट चाहिँ रोड आउँछ, त्यसपछि हामी माथि पुग्नेवाला छौँ। Let's go. होइन साइकल चलाउने जोस जोसमा चाहिँ मन्दिरभन्दा माथि नै आइपुग्यो क्या। मन्दिर चाहिँ एक टर्निङको ठ्याक्क मुनि छ है, म देखाउनेछु। यता माथितिर आइसक्यो एक घुम्ती नै, माथि आएर रियलाइज भयो कि माथि चढिसकेको छु। जोस जोसमा साइकल चलाउनु थालेपछि यस्तै हो क्या होइन। साउन्ड पनि मस्त आइरहेको छ, लाउड हब जस्तो डेमो छ नि।
यस्तो है, मस्त आउँछ क्या। अलिक तल छ मन्दिर चाहिँ, म देखाउँछु है। ओए ओए छिरे छिरे झन्डै छिरे यार, मिलन राइडर झन्डै छिरे, झन्डै छिरेन। फाइनली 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 अहिले साउन्डै स्टप भयो होइन। पाइडल चलाउनु थालेपछि दिमाग लगाएर काम गऱ्यो भने जे पनि छ पोसिबल छ क्या गाइस। ओए यार, ओम नमः शिवाय। शिवलिङ्ग छ यहाँनिर चाहिँ, त्यही भएर ओम नमः शिवाय। लहराको पिङ रहेछ यहाँ, को को खेलेको सानो लहरा रहेछ। यहाँ हेर्नु न, यस्तो ठाउँ छ कि होइन, सुन चम्पा चम्पा होइन। मन्दिरको देख्न सक्नुहुन्छ शिवलिङ्ग भएको ठाउँ चाहिँ पावर अफ गड भनिन्छ नि, यी भगवान्को पावरले हेर्नु यस्तो भिड छ, आधी गइसक्यो क्या भिडले होइन, जमिनहरू गइसकेको छ, तर पनि यो शिवलिङ्ग चाहिँ अड्किरहेको छ। यत्तिको पावर चाहिँ हुनु पऱ्यो यार गडमा है। है ओम नमः शिवाय। यस मन्दिर चाहिँ एकदम बवाल छ। ल है त, हामी यसो खुट्टा हल्लाउँदै बस्नुपर्ने हुन्छ अगाडितिर मन्दिरमा गएर। कि पिङ खेल्यौँ, पिङ खेल्नलाई भिडियो पनि कसले गरिदिन्छ यार, म आफै गरिहाल्छु नि। ल ट्राइपोडमा हेरौँ न, यो ट्राइपोड पनि लिएर आएको थिएँ, ट्राइपोडबाट हेरौँ गाइस। म पिङ खेलेको जस्ट ट्राई, लडिन्छ कि बा है, के हुन्छ I don't know, तर पनि म पिङ खेल्छु है त। हेर न मान्छेहरूले। यस गाइस, कस्तो बवाल छ यार पिङ त। ल हराएको पावरै बेग्लै छ यार, म एक्लै छु क्या यार, मेरो साथी पनि छैन मलाई ठेलिदिने पिङ खेल्दाखेरि। उहु कसले ठेलिदिन्छ होला यार। साथीहरू सबै आफ्नो काममा बिजी हुन्छ लाइफमा, साथीहरू पनि हराउँदै गए, साथीहरूसँग हिँड्न पनि मन लाग्नु छोड्यो गाइस होइन। अब सबै आफ्नो बिजी हुन्छ त के केटाहरूसँग डिस्टर्ब गरिराख्नु भनेर चाहिँ मनै लाग्दैन केटाहरूसँग हिँड्न पनि। कुनै कुनै बेला चाहिँ हिँड्छु नि फेरि। ल बबाल मजा है गाइस होइन, बबाल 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 मजा आयो खेल्न चाहिँ। हेर्नुहुन्छ पिङ एक्लै झुन्डिराख्यो के अरे हल्लिराख्छ कि कुनै जमानामा चाहिँ, किनकि मान्छेहरू सबै आफ्नो आफ्नो ठाउँमा। ए शिवलिङ्ग यता छ एन्ड मन्दिर यहाँ छ। म यसो एउटा फोटोसोटो लिन्छु। ओइ साथै गयो यार, यो पो रहेछ खोल मन्दिर जस्तो ठाउँमा आएर साथै गयो यार। एकदम बवाल मन्दिर छ, त्यसैले गर्दाखेरि म चाहिँ साइकललाई यतातिर राख्छु होइन, यतातिर राखिदिउँ न, के छ र के हुन्छ र होइन। लक्ष्मी भगवान्को लागि म एउटा मन्त्र भन्छु ल, जुन कि मलाई मनमा थाहा छ। ओम विष्णु प्रियाय नमो नमः, ओम विष्णु प्रियाय धनदेही धनदेही भन्ने एउटा मन्त्र पनि छ क्या होइन। अनि यस्तो दामी गाउँ, यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट। हजुरहरूलाई म विथ सिनेमेटिक देखाउनेवाला छु है त। होइन यहाँनिर चाहिँ बाटो पनि अलिअलि सिँढीहरू छ कि, तर पनि यहाँबाट यस्तो झरिदिउँ कि भन्ने सोचिरहेको, अगाडिको ब्रेक नै कामै गरिरहेको छैन, त्यही पनि म जस्ट ट्राई गर्नेवाला छु। साइकललाई चाहिँ बोकेर यहाँसम्म ल्याउँछु, यहाँबाट चाहिँ तल झर्ने ट्राई गर्छु, के कस्तो हुन्छ।
ल त हेरौँ यार, डर डर पनि लागिरहेको छ, धेरै भयो यस्तो सिँढीहरू पनि नझरेको होइन, तर पनि जस्ट ट्राई, केही छैन, नेभर गिभ अप है। ल भेटौँ। सो एभ्रिवान, म चाहिँ जस्ट एक ल्याप चाहिँ झरेँ होइन। यहाँबाट तलतिर जाने सोच्थेँ, तल अफरोड छ क्या, तर के गरौँ दुर्भाग्यवश अगाडि बाटै रहेन रहेछ। त्यसैले म फेरि पनि नेक्स्ट टाइम झार्दैछु, किनकि मनको डरलाई अलिकति हटाउनु मन लागिरहेछ, त्यसैले झर्दिउँ है। के कस्तो हुन्छ भिडियोमा भेटौँ न त। मजा आयो गाइस, लास्टमा लाइफमा एक्लै भए पनि झन् पछि त झन् आफ्नो जिन्दगीमा त झन् आफू कति एक्लो भइन्छ भन्छ, कति एक्लो एक्लो भनेको भन्ने जस्तो फिल भएको होला। जुन दिन हजुरहरूसँग साथी हुँदैन, हजुरहरूसँग जहाँ जाँदा पनि साथीहरू हुँदैन नि, त्यो दिन रियलाइज हुन्छ कि हजुरहरूलाई पनि साथी भन्ने कुरा र एक्लोपन भन्ने कुरा के हो भन्ने कुरा होइन, त्यति बेला रियलाइज हुन्छ। तर पनि यस्तो दामी छ, साथी भयो भने नभए नि अलवेज बेस्ट छ, बेस्ट। यतातिरबाट पनि बाटो छ क्या माथि जाने र उता जाने। फेरि पनि कुनै दिन टाइम भयो भने जति घुम्नु छ, यो अब स्कुल लाइफमा त घुम्ने हो नि, त्यसपछि त पछि त आफ्नो जिम्मेवारीतिर घुम्नुपर्छ, रेस्पोन्सिबिलिटीतिर होइन। जिम्मेवारी भनेको रेस्पोन्सिबिलिटी रहेछ, यानि कि थाहा थियो, त्यही पनि मलाई अलिकति प्रनाउन्सिएसन गर्न नआएको रहेछ अलिकति होइन, भन्न नआएको, उच्चारण गर्न नआएको रहेछ। केही छैन, never give up and again try होइन, ट्राई एगेन भनौँ न, ट्राई गरिराख्नुपर्छ होइन। फेरि पनि सकिन्छ क्या, जे चिज पनि पोसिबल छ। अलिकति खासै धेरै बोल्न मन छैन, किनकि धेरै बोल्दा बोल्दा थाकेको छुइनँ। अनि ल त यस्तो दामी छ कि सुकरोको नजारा पनि देख्न हुन्छ हौ यहाँनिर हो। एक्लो घर छ क्या यहाँ खोलाभन्दा यहाँ ठ्याक्कै यतातिर होइन, माछाहरू पोखरी हो कि जस्तो लाग्छ, घरि चाहिँ माछाहरू पाल्थे अरे पहिला त्यहाँ, अहिले घर पनि थियो जस्तो लागेको थियो होइन। जिन्दगीमा गएको चाहिँ छैन, त्यही भएर देखिन्छ मात्र यहाँबाट। त्यसैले गर्दाखेरि फोटोसोटो एक दुईवटा खिचौँ, त्यसपछि let's go ल त जानुपर्ने हुन्छ, एकछिनमा भेटौँ हामी, फोटोसोटो खिचौँ अनि त्यसपछि जाउँ त। सो एभ्रिवान, अब चाहिँ घर जानुपर्ने हुन्छ। साइकल चाहिँ देख्न सक्नुहुन्छ, धन्न लड्न चाहिँ लडिएन है, एकदम मोबाइल बबाल मजा आयो होइन। मोबाइल भन्न आएछ मुखमा अनि फेरि बबाल मजा आयो होइन। म चाहिँ उतातिर सुकरोको सायद उता परतिरको घिर्लिङहरू भएको पुलतिर सायद पुग्छु होला, त्यहाँसम्म पुगेर फर्किहाल्छु। Let's go, भेटौँ त अगाडितिर। Look at this. So everyone, जुन चाहिँ अघि मैले माथि मन्दिरदेखि देखेको पुल चाहिँ आइसक्यो, देखेको चाहिँ छुइनँ पुल जस्तो पनि होइन। यहाँबाट मन्दिर चाहिँ देखिँदो रहेछ है, घाँसहरूले छेरेको थियो अघि चाहिँ। यही मन्दिर देख्नु हुन्छ, देख्नुभयो, अलिअलि रातो रातो देखेको होला नि यहाँनिर होइन, यहाँ यो रुखको फेदमा हो, कस्तो नदेखेको यार। ल देख्नुभयो नि अहिले, त्यति टाढा छ क्या मन्दिर। त्यहाँबाट म यहाँ आउनलाई चाहिँ अलमोस्ट 3 मिनट्स लाग्यो होइन, 3 मिनट वान एन्ड ओन्ली। त्यसैले गर्दाखेरि अब चाहिँ घर जानुपर्ने हुन्छ। Let's go. घर पनि होइन, एकैचोटि तलतिर मन्दिरतिर जान्छु होला म। राजको मन्दिर पुग्छु अनि त्यसपछि घर जान्छु, नुहाउँछु सोध्छु होइन, अनि होमवर्क सोमवर्क होला, एडिटिङ सिडिटिङ गर्छु। होमवर्क सोमवर्क यताउता के कस्तो भिडियो भयो आजको है। यस्तो बवाल दामी खोला देख्न सक्नुहुन्छ। यो चाहिँ त्रियुगा खोला होइन है, त्रियुगा खोला चाहिँ उतातिर हो। यो चाहिँ कुन खोला I don't know. यो मलाई लाग्छ धौरीको खोला होला जस्तो लाग्छ, धौरीतिरबाट आएको छ पानी चाहिँ। यो मैले आज देखेर खोला नि कस्तो एक्साइटेड लागिरहेको, उताबाट आउनुपर्ने खोला यताबाट गइरहेको, एक्स्ट्रा लागिरहेको यार। यो खोला त कहाँबाट आएको होला जस्तो लाग्छ, तर यताबाट आएको है। यता तराईतिर जानुपर्ने खोला होइन, पानी यतातिर आइरहेको छ, त्यताबाट नि यता आएछ र यतातिरबाट आएको छ यता रौताको साइड तलतिर पर्छ नि त, त्यतिबाट पनि आएको छ। जस मुहानहरू चाहिँ धेरै धेरै छ खोलाको। त्यसैले let's go, घर जाउँ हामी, ल अगाडि जाउँ। नमस्ते।
शिवाय। सो एभ्रिवान, अहिले म जस्ट आइसकेँ एन्ड मन्दिरमा देख्न सक्नुहुन्छ शिवालय मन्दिर। एन्ड यहाँ आउनको लागि चाहिँ मलाई त्यहाँ सुकुरोको त्यो जुन पुल थियो नि, त्यहाँदेखि चाहिँ मलाई यहाँ आउन त्यही 11-12 मिनट जति लाग्यो। साइकलमा त खासै लाग्दैन यार, हिँडेर चाहिँ फेरि आधी घन्टा लाग्छ फेरि यहाँबाट है। साइकलमा त्यसको आधी पनि लागेन है, 15 मिनट पनि लागेन। यहाँ आएर यसो मुखसुख धुँदा ओर्दा यताउता गर्दा पनि 14 मिनट थियो। त्यसैले गर्दाखेरि अहिले चाहिँ म जस्ट यतैतिर छु र अहिले सायद म जान्छु होला वहाँनिर होइन, सङ्गम चोक जानेवाला छु। ल त आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, किन जाँदैछु भन्दाखेरि थुक्पा खानको लागि है।